भएको बेला ए है सुन्यौ, हे मन्थलीको मेला भेट भएको बेला लाग्यो माया ए साइली डर मान्नु पर्दैन, हे लाग्यो माया ए साइली डर मान्नु पर्दैन। नमस्ते नमस्ते, धेरै धेरै धन्यवाद छ। रामेछाप जिल्ला मन्थलीमा पहिलो पटक यति धेरै मास देख्दाखेरि असाध्यै म खुसीले यति धेरै खुसी भएको छु, यति धेरै खुसी भएको छु। यहाँलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी उद्योग वाणिज्य सङ्घका सम्पूर्ण आदरणीय सरहरू, नवनिर्वाचित अध्यक्षज्यू मेरो आदरणीय गुरु हुनुहुन्छ। त्यसै गरी म सबैको नाम भन्दै जाँदै छेउबाट आदरणीय पवन दाई हुनुहुन्छ, नवीन कुमार थापा दाई हुनुहुन्छ, नवीन केसी दाई हुनुहुन्छ, मेरो अङ्कल पशुपति अङ्कल हुनुहुन्छ, लगायतका सम्पूर्ण सरहरू हुनुहुन्छ। सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ म सम्मान गर्न चाहन्छु। र आज म यहाँ जुन स्थानमा छु, यदि त्यो कलमबाट पूर्णाङ्कहरू ननिस्किएको भए म सायद आज यही स्थानसम्म हुने थिइनँ होला। मेरो आजसम्मको यात्रा तय गरिदिनु हुने मेरो आदरणीय गुरु वरिष्ठ लोकप्रिय गायक दुर्गानारायण श्रेष्ठ गुरु हुनुहुन्छ, यहाँलाई पनि म सम्मान गर्न चाहन्छु। एकचोटि अगाडि आइदिनु होला। यहाँहरूले सबैले देख्नु भएको अनुहार हो यो मेरो आदरणीय सदैव गुरु। एकचोटि जोरदार ताली पड्काइदिनुहोस् त। सधैँ मलाई आइरहन्छ झझल्को झझल्को सुसेले मायाले बोलाएको, सुन्नु भएको छ नि? मेरो आदरणीय गुरुलाई धेरै धन्यवाद छ। यहाँको कारणले गर्दा म यहाँसम्म आइपुगेको हुँ। र आजको हाम्रो मुख्य आकर्षण हाम्रो ज्योतिजी साथै राम्रो रमाइलो गरिदिनु भयो, सबैजनाले इन्जोय गर्नुभयो। हाम्रो सुशीता तामाङ बहिनी, मेरो प्रिय मित्र, मेरो जिग्री सबिन सर र यो कार्यक्रमलाई सभ्य अनि भव्य रूपमा सफल पार्न आउनुहुने मेरो भगवान रूपी भगवानहरू, यहाँलाई सबैलाई नमस्कार छ। मेरो सोनु सर, हामी सँगै पढेको, सँगै सहकार्य गरेको मेरो प्रिय मित्र सोनु सर र हाम्रो सम्पूर्ण आयोजक समितिका सम्पूर्ण दाईहरू दिदीहरू, हाम्रो सुरेश सर लगायतका सम्पूर्णलाई एकमुष्ट रूपमा नमस्कार। लोक स्टार हेर्नुभयो है? कतिले हेर्नु भएको थियो? हात उठाउनुहोस् त। वाउ, काली पनि देखेँ मैले, गोरी पनि देखेँ मैले, भए भरको गाउँ घरकी छोरी देखेँ। काली पनि देखेँ मैले, गोरी पनि देखेँ मैले, भए भरको गाउँ घरकी छोरी देखेँ। तर यो आज मैले के देखेँ, के देखेँ, के देख्यौ? ससुराकी छोरी पाँच गोरी देखेँ। तर यो आज मैले के देखेँ, के देखेँ, ससुराकी छोरी पाँच गोरी देखेँ। मलाई एकदम याद छ, त्यो चर्को घाममा हामी मन्थलीका सम्पूर्ण आसपासका पसलहरूबाट तन्ना बोकेर 5 रुपियाँ, 10 रुपियाँ, 1000, 2000, 5000, 10,000, 20,000 पैसा खुवाउँदै मलाई नेपाल लोक स्टार जिताउनको लागि यहाँ सबैले मलाई सहयोग गर्नुभएको छ। मन्थली मात्र नभएर पुरै रामेछाप जिल्लाबाट मलाई सहयोग गर्नुभएको छ। मैले लोक स्टारको त्यो अवार्ड हातमा समाउन नपाए पनि यहाँहरूको मैले माया पाएको छु, यहाँहरूको मुटुमा बस्न सफल भएको छु। मेरो जित नै त्यही जित हो र यसै गरी मलाई माया गरिदिनु होला। र मैले सम्झिनुपर्छ, म यसरी आइरहँदाखेरि गणन्न पञ्चेबाजा बजाएर मलाई यहाँसम्म यात्रा गराइदिनु भयो हामीहरूलाई। पञ्चेबाजा संरक्षण समाजका अध्यक्षज्यू ज्ञानबहादुर सुन्दास दाईलाई पनि सम्झन चाहन्छु। मेरो आदरणीय, मेरो पूजनीय भगनीय बुवा हुनुहुन्छ यतै, मेरो बुवालाई पनि धेरै सम्झन चाहन्छु, जसको कारणले गर्दा म आज यो धरतीमा टिकिरहेको छु। यसरी हजारौँ दर्शकको अगाडि माइक समातेर गाउन सक्ने भएको छु। उहाँलाई पनि धेरै धेरै सम्मान गर्न चाहेँ। मैले समय छैन, मैले धेरै लामो बोल्न चाहिनँ। मेरो आदरणीय केदार दाई, मेरो केदार थापा दाई पनि हुनुहुन्छ, म सम्झिरहन्छु सबैलाई। यतातिर हाम्रो पञ्चेबाजा ग्रुप हुनुहुन्छ। पञ्चेबाजा गीत सुन्नु भएको थियो? शिरमा लाउने शिरको टोपी, शिरमा लाउने शिरको टोपी, पाउमा लाउने जुत्ता हजुर, पाउमा लाउने जुत्ता नि हजुर। बैरागीको जाने बाटो, बैरागीको जाने बाटो, यता हो कि उता यता हो कि उता नि हजुर, हो कि होइन हजुर? दुखेको बाटो कहिले यता कहिले उता, कहिले दायाँ कहिले बायाँ, जहाँ जहाँ भाग्यले लान्छ त्यही नै हाम्रो भाग्य हो। र म धेरै समय बोल्दिनँ भन्दा मात्रै आइहाल्छ, फेरि बोलौँ बोलौँ लाग्छ। निकै लामो समयदेखि कुरिरहनु भएको थियो। मसँगै पढेका साथीहरू पनि हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, दिदीहरू, आमा बुवा सबैलाई एकमुष्ट रूपमा सम्झँदै हाम्रो ज्योतिजीले मस्त कलन्दर गरिसक्नु भएको छ। म पनि थप्ने छु। मेरो गीत तपाईँ नाच्नुपर्छ है। त्यो बुद्धि रुमाल भन्ने गीत, त्यो ट्र्याक छ। तिमीले दिएको बुद्धि रुमाल सम्झना हेरिरह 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 लाग्यो। कुना कुनामा बस्नुभएका सबैजना नाच्नुहोला। हामीले यति धेरै खर्च गरेर यति धेरै कलाकारहरू बोलाएका छौँ, यति धेरै स्टल राखेका छौँ, तपाईँहरूले इन्जोय गर्नु भएन भने, रमाइलो गर्नु भएन भने महोत्सवको मतलब हुँदैन। सबैजना ताली पड्काउँदै नाच्नुहोस् है। 3 नम्बरमा होला बुट्टे रुमाल। थाहा छ नि त? हवस्, सबैजना नाचिनु भयो भने मात्र रमाइलो हुन्छ।
प्यारो भाइ एकछिन।